राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, कांग्रेस कम्युनिस्ट मुर्दाबाद, कांग्रेस कम्युनिस्ट मुर्दाबाद, कांग्रेस कम्युनिस्ट मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, कांग्रेस कम्युनिस्ट मुर्दाबाद, कांग्रेस कम्युनिस्ट मुर्दाबाद, कांग्रेस कम्युनिस्ट मुर्दाबाद, राजतन्त्र।
आज भने यहाँ राजावादीको नारा लागिरहेको छ र राजावादीहरूले चाहिँ आज एउटा गठन बनाएर आउनु भएको छ र यो गठनमा चाहिँ अचानक मैले पनि भेट्ने मौका पाएर मैले हल्का सानो क्लिप ल्याएको छु र साँच्चीकै आजको हिसाबमा हेर्नुपर्दा राजा आऊ देश बचाऊ भन्ने युवाहरूको जो चाहना छ त्यो साँच्चीकै जस्तो लागिरहेछ, किनभने सरकारले जो गर्नुपर्ने त्यो जनताको लागि त्यो गरिरहेको छैन र त्यो अवस्थामा पक्कै पनि यति बेला हामीलाई पनि लाग्छ कि राजा आउनै पर्छ जस्तो छ र राजा आऊ देश बचाउको अभियानमा चाहिँ साउदीबाट नेतृत्व गर्ने हाम्रा अग्रज एकदमै लामो समयदेखि राजावादीको नाममा प्रचलित हुनुहुन्छ र धेरैले चिन्ने पनि गर्छन्। र यति बेला भने म जीवेश बोराज्यूलाई चाहिँ माइक हस्तान्तरण गर्छु। जीवेश बोराजी, आजको यो नारा चाहिँ के के विषयमा थियो?
आजको यो जो नेपालका राष्ट्रघाती नेताको बारेमा छ, किनकि देशमा एकदमै यो राष्ट्रघाती एमसिसीलाई चाहिँ जबरजस्ती लादियो, किनकि हामीले जो ठ्याक्कै जनताहरूको त्यो विरोधलाई चाहिँ सरकारले नसुनेको कारणले गर्दा देशमा अब फेरि पनि पूर्ण त्यही राज संस्था चाहिन्छ भन्ने हाम्रो त्यो एउटा विचार सोच प्रवास साउदी अरबबाट।
अनि विशेष जुन चाहिँ हजुरहरूले आज यो कार्यक्रम राख्नुभयो यहाँ र कार्यक्रम जो अहिले राजा आऊ देश बचाऊ, राजा जिन्दाबाद, कम्युनिस्ट र काङ्ग्रेस मुर्दाबाद भन्नुभयो, यसको खास विषय के हो?
यो विषय राजाले कुनै पनि इतिहासमा देश बेचेको इतिहास छैन। जो जतिखेर हाम्रो देशमा काङ्ग्रेस कम्युनिस्टको हातमा देश गयो र त्यो दिनबाट हामी एमसिसी राष्ट्रघाती जो अहिले पास भयो, हामी गुलामी जस्तै भइरहेको छौँ। हो त्यो कारणले गर्दा चाहिँ देशमा राज संस्था आउनुपर्छ भन्ने हाम्रो मूल्यमा।
व्यक्तिलाई फेरि म ल्याउँदैछु, हजुरको नाम भनिदिनु होला सर।
धेरै धेरै धन्यवाद आदरणीय ब्रदर। नमस्कार, मेरो नाम सुरेश पुन मगर। मेरो घर चाहिँ पश्चिम सुर्खेत, हाल साउदी अरेबिया रियादमा छु। पक्कै पनि लालीगुराँसको प्राङ्गणमा छु। पक्कै पनि यतिखेरको बसाइमा हामी समस्त आदरणीय युवा व्यक्तिजनहरू यतिखेरको बसाइमा राजा हो देश बचाऊ भन्ने मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। एउटा परदेशको ठाउँमा भएर पनि किन भनिरहेका छौँ भनेपछि भोलि गएर हाम्रो देश नेपाल एकादेशको कहानी नबनोस्, भोलि गएर हाम्रा सन्ततिले मेरो देश एउटा नेपाल थियो भन्ने त्यो नहोस् भन्ने मूल नाराका साथ हामीले आज पक्कै पनि एमसिसीको विरोध र कम्युनिस्ट अनि नेपाली अगाडि बढिरहेका छौँ। पक्कै पनि आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढिरहनेछौँ, किनभने हामीलाई हाम्रो देश नेपाल प्राणभन्दा प्यारो छ। हामी हाम्रो देशको लागि ज्यान दिन पनि तयार छौँ र हाम्रो देशको लागि ज्यान लिन पनि तयार छौँ।
त्यसै गरी हामी अर्को व्यक्तिसम्म पुग्न लागेको छौँ र पक्कै पनि यहाँ कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ र मुर्दाबाद र जिन्दाबादको नारामा संलग्न भइसक्नु भएको छ भने पक्कै पनि तपाईँको मनमुटुमा पनि राजा आऊ देश बचाऊ भन्ने एउटा अभियान पक्कै पनि छ। र हिजोका दिनहरूमा तपाईँले जुनसुकै राजा या जुनसुकै सरकारको पक्ष विपक्षमा बोले पनि आज भने तपाईँले चाहिँ राजा आऊ देश बचाऊ भन्नुको अर्थमा चाहिँ मैले हजुरसँग एउटा सानो क्वेसन गर्न चाहेँ। हजुर चाहिँ खास राजा आएपछि के फाइदा हुन्छ देशमा र अहिले चाहिँ के भ्रष्टाचारी भइरहेको जस्तो देखिरहनु भएको छ तपाईँको आफ्नो मन विचार?
नमस्कार। म के भन्नु, दल अहिलेका पार्टी अहिलेका जुन झोले यिनीहरूले भनेको, किनकि यिनीहरूले भनेको देशलाई कहिले पनि विकासको बाटोमा लगेनन्। किनकि राजाले भनेको जहिले पनि देश र जनताको लागि सोचेर अगाडि बढेको थियो, केही गरेको थियो। राजा हुँदाखेरि कुनै त्यस्तो नराम्रो कामहरू, नराम्रो कुकार्य कुकर्म, कुनै नराम्रा कामहरू भएको थिएन। जस जनता सबैलाई राम्रो थियो, देश पनि ठिकै ठिकठाक चलिरहेको थियो। किनकि जुन अहिलेका यो सामन्ती आए, यी भ्रष्टाचारीहरू आए, यिनीहरूले चाहिँ देश बनाउनुभन्दा उनीहरूको आफ्नै घर र पेट मात्र बनाए के। त्यही भएर यसको लागि चाहिँ अब अवश्य पनि यिनीहरूका काम छैनन्। अब यिनीहरू देश बनाउनको लागि राजा आऊ देश बचाऊ, राजा चाहिँ अवश्य आउनु।
भनेको अहिले चाहिँ नेपालमा चाहिँ जनताले नचाहँदा नचाहँदै अहिलेको सरकारले चाहिँ एमसिसी पास गरेको कारणले चाहिँ साउदीबाट युवाहरूले चाहिँ यो भर्संसा गरेका छन् कि हामीले चाहिँ देशको लागि यत्रो योगदान हामी परदेशमा आएर खाडी मुलुकमा बसेर घर परिवारदेखि टाढा भएर पनि यत्रो योगदान गरिरहेछौँ भने पनि हाम्रो कुरा चाहिँ नेपाली सरकारले बुझेन। त्यस कारणले चाहिँ हामीले चाहिँ अब काङ्ग्रेस र कम्युनिस्ट भन्दा पनि फेरि पनि हामीलाई देशमा राजा नै आओस् भन्ने चाहिँ चाहना राख्नुभयो।
यी शोषक सामन्ती हुन् क्या। हो, सही हो।
हस्, धन्यवाद हजुरको रायलाई पनि। र हामी यसै बिचमा फेरि अर्को व्यक्तिसँग हजुरले चाहिँ आफैले चाहिँ जिन्दाबादको मुर्दाबादको नारा लगाउँदा लगाउँदै मैले हजुरहरूका सामु आएर देख्न पाउँदा मलाई हल्का मनमा लागेको कुरा यस विषय चाहिँ कसरी लिन्छु भन्दाखेरि पक्कै पनि हजुरहरूले चाहिँ के को लागि नारा लगाउनु भयो, देशलाई चाहिँ के चाहिएको छ, कि राजाकै आवश्यक देख्नुभयो कि भन्ने चाहिँ मलाई लागेर हजुरसँग यो क्वेसन गर्दैछु।
धन्यवाद हजुरलाई पनि।
पहिला त हजुरको परिचय अनि यसबारेमा केही बोलिदिनु होला।
मेरो नाम चाहिँ मनोज खड्का हो। म चाहिँ नेपाली हो। म चाहिँ नेपालमा जन्मेर हुर्केर आइरहेको हो। अहिले हाल साउदी हो। आफ्नो देशको धेरै माया लाग्छ। कसैले लुटिरहेछ बेचिरहेको छ भन्दाखेरि मन थाम्न सकिँदैन।
सकिँदैन
त्यही भएर अब राजा बोलाउनुको लागि सबै साथीहरूले हारगुहार गर्नुभएको छ। म पनि
भनेपछि पक्कै पनि अहिले चाहिँ तपाईँले राजाको विरोधी हुनुको कारण कस्तो, एमसिसी पास भयो भन्दैमा हो कि योभन्दा पहिलेदेखि पनि यो सरकारले खाडीमा धेरै युवाहरूले पठायो है, अब चाहिँ यो युवाहरूलाई रोक्नको लागि देश बनाउनको लागि राजा नै आउनुपर्छ भन्ने सोचेर यो कुरामा आउनुभयो?
हो, म चाहिँ मेरो नेपाली दाजुभाइहरू धेरै खाडी गएर दुःख पाउनु भएको छ होइन। अब कोही पहिले साथीहरूले सुख पाउनु भएको छ, उहाँहरूको ठाउँमा छ, तर धेरै पहिले दुःख पाउनु भएको छ, उहाँहरूको घर फ्यामिलीहरूले दुःख पाउनु भएको छ। त्यही भएर चाहिँ अब राजा भइदिएको थियो भने अब पृथ्वीनारायण शाह हुँदाखेरि हामीले यस्तो हाम्रो नेपाली परिवारले सबै एउटै फ्यामिलीले दुःख पाएको थिएनौँ, सबै एकजुट भएर बसेको थियौँ, अर्काको देश गुलामी गर्नु जानु परेको थिएन। त्यही भएर हामीलाई पृथ्वीनारायण शाह जस्तै राजाको धेरै धेरै खाँचो छ। म चाहिँ यतिमै दुई शब्द टुङ्ग्याउन चाहन्छु।
पृथ्वीनारायण शाहले त खालि देश बनाएको हो नि सर, अब त्यति बेलाको समयमा त हामी थिएनौँ, पक्कै पनि उहाँले एकीकरण गर्नुभयो र 22-24 राजालाई ढालेर एकलौटे नेपाल बनाएर उभ्याउनु भयो, उहाँलाई त सम्मान गर्छौँ नै हामीले।
हजुर हजुर हजुर।
त्यसपछि पनि हर हालतमा जस्तै पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो, ज्ञानेन्द्रको शासनमा पनि त केही समस्याहरू त बल्झिएको जस्तो देखिन्थ्यो, त्यसलाई चाहिँ कसरी सोच्नु भएको छ?
अब त्यो ज्ञानेन्द्रको शासनमा शासनहरू बल्झेको भन्नाले पनि अब उसलाई नै अब आफ्ना आफन्तहरूले अघि बढेको देखेर चाहिँ उसलाई ढाल्नु खोजेको थियो।
भनेपछि हजुरले चाहिँ अहिले चाहनुहुन्छ कि राजा आओस् भनेर चाहनुहुन्छ?
राजा आउनै पर्छ, देश बचाउनै पर्छ।
कार्यक्रमको अन्तिममा म चाहिँ यस राजावादी ग्रुपका व्यक्ति यी दुईजना हुनुहुन्छ, पक्कै पनि अगाडि आइदिनु होला मित्रहरू दुईजना छ र दुवैजनाले चाहिँ एकदमै फेस हेर्न पनि सक्नुहुनेछ, उहाँहरूले चाहिँ राजा नै चाहनुहुन्छ र राजा आउनुको विषयमा चाहिँ उहाँहरू चाहिँ लास्टमा चाहिँ फेरि पनि सम्पूर्ण साथीहरूलाई चाहिँ युवाहरूलाई एक हुन अनुरोध गर्छु र लास्टमा चाहिँ म एउटै शब्द सोध्छु यहाँ दुवैजनालाई, राजा आउनै पर्ने हो त?
पक्कै पनि यो विषयमा एकदमै आदरणीय कार्यक्रम सञ्चालक, यो तपाईँले गहन विषयमा उठान गर्नुभयो। पक्कै पनि यतिखेरको समाजले राजा नै मागिरहेको छ। किन भन्नुहुन्छ भनेपछि अहिले त हामी परदेशको ठाउँमा छौँ, एउटा हामीले खुन पसिना एक गरेर पठाएको रेमिटान्सले मेरो देश चलिरहेको छ भनेपछि भोलि गएर यही रेमिटान्सले चलिरहने हो त? प्रश्नवाचक चिन्ह त्यहाँ पनि छ। त्यो भएको कारणले गर्दाखेरिमा अनेकौँ प्रश्नका बिचमा हामी अहिले अन्तिम चरणमा केसमा पुगेका छौँ भनेपछि सधैँ राम्रालाई भन्दा पनि हाम्रैलाई चुन्ने एउटा परिचालन चलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरिमा कहीँ कतै केही भयो होला, त्रुटिहरू भयो होला, त्यसमा पक्कै पनि क्षमा प्रार्थी छु। यस विषयमा मेरो आदरणीय प्रिय मित्र जीवेश बोहराजीले केही।
राजावादीको संस्थापक साउदी अरबबाट उहाँले संस्था गठन गर्दै हुनुहुन्छ केही समयपछि र हाल चाहिँ उहाँले चाहिँ युवाहरूलाई चाहिँ सङ्गठनमा ल्याइसक्नु भएको छ र अब केही युवाहरू पनि देख्न सकिन्छ। पक्कै पनि आजको यस कार्यक्रममा पनि उहाँको आग्रहमा चाहिँ लगभग 20-25 जनाको हाराहारीमा हामीले देख्न पायो भने 20-25 जना मात्रै नभएर उहाँले कैयौँ कम्पनीहरूमा गएर पनि यस विषयलाई उत्थान गरेर धेरै हुनुहुन्छ, अहिलेको हालतमा हेर्दाखेरि धेरै हुनुहुन्छ र उहाँबाट अब लास्टमा चाहिँ पर्छ राजाको सरकार हुनुपर्छ भन्ने चाहिँ सम्भव देख्नु भएको छ। उहाँको बारेमा चाहिँ केही भनिदिनु, खुलासा गरिदिनु होला।
म सम्पूर्ण नेपाली मन मुटुहरूलाई के भन्न चाहन्छु भनेपछि राजा ल्याउने कुरामा चाहिँ हामीले ढिला गर्नुहुन्न। किन यही राजा हिजो ठिक थिएन भन्ने त्यो मानसिकता हामीलाई चाहिँ देखाएर हामीलाई राजा मुर्दाबाद भन्न पठाएर राजा अज्ञानी चोर देश छोर भन्ने त्यस्तो नारा लगाएर आज स्वयं हामी चाहिँ यहाँ अरबमा एउटा अरूको गुलाम गरिरहेका छौँ। राजा यति दोषी थिए भनेपछि सायद उनी अहिले विदेशमा हुन्थे, तर हामी स्वदेशमा हुन्थ्यौँ। हिजो हामीले त्यही गलत त्यही गद्दार गरेको कारणले गर्दा हामी यहाँ छौँ। राजा उहाँ ढुक्क बस्नुभएको छ। त्यो कारणले हामीले नेपाली जनताहरू अलमल नपरेर हामी जहाँ छौँ, चाहे विदेशमा हौँ चाहे स्वदेशमा हौँ, तर राज संस्था हामीले छिटोभन्दा छिटो पुनर्स्थापना गर्नुपर्छ। हामी युवाहरू जाग्नुपर्छ। अबको पालो भनेको सकिसक्यो, यिनी काङ्ग्रेस कम्युनिस्टको कुनै पनि दलहरूको सकियो। अब भनेको लास्ट भनेको देशलाई माया गर्ने, देशको बारेमा केही सोच्ने भनेको राज संस्था बाहेक अरू कुनै पनि यहाँ केही पनि छैन। त्यो कारणले गर्दा छिटोभन्दा छिटो हाम्रो देशमा अब पूर्ण राज संस्था ल्याउनुपर्छ भन्ने हाम्रो एउटा युवाहरूको एउटा मूल्य मान्यता, एउटा यो व्यक्तिगत विचार हो। तपाईँहरूसँग हामी एउटा साथ र सपोर्ट माग्न चाहन्छौँ।
पनि सुनिसक्नुभयो होला दर्शकबिन, यति बेला चाहिँ हाम्रो राज संस्था को तर्फबाट साउदी अरब रियादबाट बोल्नुहुने राजावादी भनेर चिन्नुहुने जीवेश बोहराज्यूको मन पनि बुझिसक्नुभयो होला।
प्रवास।
पक्कै पनि यति बेलाको बसाइ भनेर यति बेलाको समय र परिस्थितिले चाहिँ राजा आउनुपर्छ भन्ने त कहाँ कतै मलाई पनि लाग्छ। किनभनेपछि म पनि एउटा युवा हुँ। हिजोका दिनमा गणतन्त्रै ल्याउनको लागि नेपालमा चाहिँ पूर्व माओवादीसँग पनि हामीले चाहिँ सहकार्य गरेकै हो, हामीले पनि खुन ब्लड बगाएकै हो होइन। हिजोका दिनमा हामीले पनि यो सानो उमेरमा पनि बन्दुक बोकेर हामी पनि हिँडेको हो। पक्कै पनि त्यो समयले चाहिँ फेरि पनि पूर्ण रूपमा हामीले बुझ्न जाँदाखेरि आजको अवस्था भनेको राजतन्त्र आउनुपर्छ। नेपालका सीमाहरूदेखि ल्याएर अनेकौँ भनौँ सीमाहरूदेखि ल्याएर चाहिँ एमसिसीसम्मलाई खारेज गर्नको लागि राजतन्त्र फेरि पनि आउनुपर्छ भन्ने साथीहरूका भनाइ रहेछ र पक्कै पनि यहाँहरूका यो भनाइलाई हजुरहरूका सामु जस्ताको तस्तै प्रस्तुत गर्नेछु। हस्, धन्यवाद। Thank you so much.